रौतहट पनि मध्य प्रदेशको अर्को चर्चित राजनीतिक किल्ला हो, जसले देशलाई प्रधानमन्त्री समेत दिइसकेको छ। माधव कुमार नेपाल यही जिल्लाबाट प्रतिनिधित्व गर्दछन्। रौतहटमा प्रतिनिधि सभाका चारवटा निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी गणित निकै रोचक देखिन्छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल यही क्षेत्रबाट उम्मेद्वार छन्। गएको चुनावमा काङ्ग्रेससहित 5 दलीय गठबन्धनको बलमा सहजै जित निकालेका माधव नेपाल यसपटक पनि आफ्नो विरासत कायमै राख्ने दाउमा छन्। माधवलाई चुनौती दिन एमालेबाट अजय कुमार गुप्ता, काङ्ग्रेसका अनिल कुमार झा, रासोपाका राजेश चौधरी लगायतका उम्मेद्वार चुनावी मैदानमा छन्। एमालेका गुप्ता माधवका पुरानै प्रतिस्पर्धी हुन्। 2079मा माधव नेपालले 33,522 मत ल्याएर विजयी हुँदा एमालेका अजय कुमार गुप्ताले 26,922 मत पाएका थिए। काङ्ग्रेसबाट उम्मेद्वार बनेका अनिल कुमार झा 2074मा तत्कालीन राष्ट्रिय जनता पार्टीको उम्मेद्वार बनेर यही क्षेत्रबाट निर्वाचित भएका थिए। त्यसअघि 2056 र 2070 सालको चुनावमा भने यो क्षेत्रबाट एमालेका माधव नेपाल नै विजयी भएका थिए। दलगत रूपमा हेर्दा रौतहट 1मा काङ्ग्रेस पहिलो र एमाले दोस्रो हुन्। गएको निर्वाचनमा समानुपातिकतर्फ पहिलो दल बनेको काङ्ग्रेसले 19,119 मत पाएको थियो। एमाले 11,000 मत पाएको थियो। त्यसैले यसपटक माधव नेपालका लागि चुनाव जित्न सहज हुने देखिँदैन। नेपाल विरुद्ध काङ्ग्रेस र एमालेका उम्मेद्वार मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन् भने रासोपाको नयाँ अनुहारले पनि चुनौती दिने देखिन्छ। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेपछि मधेसको जनमत उलटफेर हुन सक्ने विश्लेषण भइरहेको छ। यसैगरी रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 कुनै बेला मोहम्मद अफ्ताब आलमको नामले चर्चामा रहन्थ्यो। गत निर्वाचनबाट आलमको विरासत भत्किन पुग्यो। 2079मा स्वतन्त्र उम्मेद्वार किरण कुमार शाहले 32,842 मत पाएर चुनाव जित्दा अफ्ताब आलमकै छोरा फिरदोस आलम पराजित भएका थिए। अघिल्लो पटक जितेका किरण आगामी चुनावका लागि नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले उनै फिरदोस आलमलाई उठाएको छ। एमाले यसपटक नयाँ अनुहारका रूपमा मोहम्मद अतिउल्लाहलाई अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शेख सगिर, जसपा नेपालबाट राम अशिष राय, जनमतबाट सोनु कुशवाहा लगायतले उम्मेदवारी दिएका छन्। यद्यपि मुख्य गरी काङ्ग्रेस, एमाले र नेकपाबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। गत चुनावको समानुपातिक मतका आधारमा यो क्षेत्रमा नेपाली काङ्ग्रेसले 15,365 मतसहित पहिलो हुँदा 12,000 मतसहित एमाले दोस्रो भएको थियो। अघिल्लो पटक स्वतन्त्र उम्मेद्वार प्रभु शाहले चुनाव जितेको रौतहट 3मा यसपटक अधिकांश नयाँ उम्मेद्वार मैदानमा छन्। प्रभु शाह आम जनता पार्टीबाट उम्मेद्वार बनेका छन्। एमाले कुन्दन प्रसाद कुशवाहा, काङ्ग्रेसले रामकृपाल यादव, नेकपाले पुनम देवी, रासोपाले रविन्द्र पटेल, जसपाले गोविन्द चौधरी र जनमतले शेख आलमलाई उम्मेद्वार बनाएका छन्। गत चुनावको समानुपातिक मत अनुसार काङ्ग्रेस 17,143 मतसहित पहिलो हुँदा जसपा नेपालले 8,985, जनमत 8,076 मत पाएका थिए। यसपटक प्रभु शाहका लागि काङ्ग्रेस र जसपा नै मुख्य चुनौती हुन्। यसअघि नेपाली काङ्ग्रेस बलियो रहेको निर्वाचन क्षेत्र नम्बर 4मा यसपटक अधिकांश नयाँ उम्मेद्वारको चर्चा छ। गत चुनावमा काङ्ग्रेसका देवप्रकाश तिमल्सिनाले 34,000 बढी मत पाएर निर्वाचित भएका थिए। एमालेका उद्धव प्रसाद रेग्मीको मत 26,559 थियो, अन्यको भने निकै न्यून रहेको थियो। समानुपातिकमा पनि काङ्ग्रेसले सबैभन्दा धेरै 14,218 मत पाउँदा एमाले 11,231 मत पाएको थियो। आगामी चुनावका लागि पनि काङ्ग्रेसले देवप्रकाश तिमल्सिनालाई नै उठाएको छ। एमाले भने उम्मेद्वार परिवर्तन गर्दै रामजी शाहलाई अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट रामकुमार भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पौडेल, जसपा नेपालबाट राजकुमार दास, जनमतबाट रामकल्याण राउत लगायतका उम्मेद्वार छन्। पत्रकार ऋषि धमला पनि यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। उनलाई आम जनता पार्टीले उम्मेद्वार बनाएको हो। मतदाताहरूमाझ भइरहेको चर्चा हेर्ने हो भने काङ्ग्रेस, एमाले र जसपा नेपालका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गर्न सकिन्छ। नेकपा र रासोपा पनि कमजोर भने छैनन्।